लाइक करें, हमारे चैनल को सब्सक्राइब करें और बेल आइकन जरूर प्रेस करें।
र नमस्कार, हामी गाउँ सुधार सम्मेलन रङ्नित चिया बगानबाट आज यहाँ गभर्नरको एपोइन्टमेन्ट थियो र उहाँले His Excellency Governor of West Bengal उहाँले हामीलाई एपोइन्टमेन्ट दिनुभएको थियो र त्यो एपोइन्टमेन्ट अनुरूप नै हाम्रो जुन प्रब्लम छ यो हाम्रो रङ्नित चिया बगान है, अहिले एट प्रेजेन्ट यसलाई कञ्चन भ्यू टी स्टेट पनि भनिन्छ, जुन तपाईँको यो प्रब्लम छ, यो डिस्प्युट छ between the management and the local residents, त्यो बारेमा नै आज हामीले गभर्नरसँग एकदम भेट गऱ्यौँ र भेटमा हामीले उहाँलाई मेमोरेन्डम पनि चढाइदियौँ र मेमोरेन्डममा हामीले सबै पोइन्ट्सहरू जुन जुन कुरोहरू हामीलाई पचेको छैन त्यो एरियामा त्योहरू हाइलाइट गरेर उहाँलाई मेमोरेन्डम हामीले फरवर्ड गरेको छौँ। र आज यो मिडियाको तर्फबाट गाउँ सुधार सम्मेलनको प्रतिनिधि भएर हामी के भन्नु चाहन्छौँ भन्दाखेरि हामीले सम्पूर्ण all the political parties of the hills उहाँहरूलाई पनि दिएको हो र उहाँहरू आइदिनु भयो। हामीले उहाँलाई अन्तर्हृदयबाट नै धेरै धेरै धन्यवाद अघिको दिनमा दिइसकेका छौँ। र आज हाम्रो Honourable Governor of West Bengal उहाँलाई पनि हामीले यो मेमोरेन्डम चढाइदियौँ र हामीलाई उसले पोजिटिभ एन्सर दिनुभएको छ। उसले यो कुरो के छ कसो छ त्यसलाई म तल्लो लेभलसम्म पुगेर भए नि म यसको निर्कुल गर्छु भनेर हामीलाई आश्वासन दिनुभयो र उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी हामीले हाम्रो एमपी है अनरेबल राजु विष्ट उहाँलाई पनि हामीले अस्ति नै एपोइन्टमेन्ट एज वेल एज त्यो जग्गामा भिजिट गरिदिनुहोस् भनेर निवेदन पत्र चढाइसकेका छौँ। र मिडियाको तर्फबाट हामी यो पनि भन्छौँ, भोलिको दिनमा हाम्रो अनरेबल सिएम मिस ममता ब्यानर्जी यदि दार्जिलिङ चढ्छ भने हामी उहाँलाई पनि समय मागेर उहाँसँग पनि हामी यो जुन जल्दो बल्दो जुन मुद्दा छ रङ्नित चिया बगानको त्यसलाई उहाँलाई पनि हामी उहाँको समक्षमा पनि हामी राख्ने छौँ। र आज अलिकति तपाईँहरूलाई प्रश्न पार्न चाहन्छौँ, कारण हामीले मिडियामा आएर यस्तो प्रकारले सम्पूर्ण जनतालाई यसरी जनता जनार्दनलाई यसरी हामीले बुझाएको थिएनौँ। र विशेष कुरो चाहिँ के हो भन्दाखेरि रङ्नित चिया बगानको जम्मा 24 एकड जमिन चाहिँ अजित अग्रवालले के गर्यो भन्दाखेरि he is the proprietor है, उसले चाहिँ के गर्यो भन्दाखेरि उसले अपरुट गर्यो। हामीले सोच्यौँ, हाम्रो वर्कर्सहरूले सोच्यो, त्यो अपरुट भएको जुन जमिन छ त्यहाँ चाहिँ म्यानेजमेन्टले नै कुनै यो टुरिज्म प्रोजेक्ट्सहरू इनिसिएट गर्छ होला, हाम्रो जुन वर्कर्सहरूलाई पनि अब्जर्भ गर्छ होला, लोकल रेसिडेन्ट्सहरू हाम्रो भाइ बहिनीहरू एकदमै पढेको नानीहरू छ जो चाहिँ आज अनइम्प्लोइड भएर बसेको छ, उहाँहरूलाई पनि अब्जर्भ गर्छ होला भन्ने न्युले त्यो हेतुले हामीले चाहिँ अब्जेक्सन गरेको थिएनौँ त्यो समयमा। तर आज के भयो भन्दाखेरि हामीले आवाज उठाउँदाखेरि हाम्रो एगेन्स्टमा रिट पिटिसन फाइल गर्यो। त्यो रिट पिटिसन फाइल गर्दाखेरि Honourable High Court of West Bengal उहाँहरूले हामीलाई त्यो रिटको डल्लै पन्नाहरू दिँदाखेरि के भएको रहेछ भन्दाखेरि जुन 8 एकड जमिन छ रङ्नित चिया बगानको जुन प्राइम ल्यान्ड छ 8 एकड जमिन छ, त्यो 8 एकड जमिन चाहिँ के भयो भन्दाखेरि MS Kanchan View Resorts Private लिमिटेडलाई transfer confer गरिसकेको छ। यो पेपर अनुसार अजित अग्रवालले जुन हाम्रो टी गार्डनको प्राइम ल्यान्ड थियो त्यसलाई अपरुट गर्यो, अपरुट गरेर गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई सेरेन्डर गर्यो। सेरेन्डर गरेपछि भित्रभित्र मिलाएर यो प्राइभेट लिमिटेड कम्पनीलाई कन्फर गरिसकेको छ अथवा ट्रान्सफर गरिसकेको छ। यसको पेपर यहाँ छ। यो 8 एकरको कुरो। अर्को छ 16 एकड, 16 एकड यो छ। 16 एकड चाहिँ जमिन चाहिँ जुन prime land of Rangnet Tea Estate छ त्यो चाहिँ MS Terai Resorts and Country Club Private लिमिटेडलाई confer गरिसकेको छ अथवा हस्तान्तरण गरिसकेको छ। र आज जुन रङ्नित चिया बगान छ त्यसको सम्पूर्ण रङ्नितवासी जुन हाम्रो रेजिस्टर्ड समाज छ, we are against the privatization of the government land. We are against the privatization of the government land. जुन यो निजीकरण हुने प्रोसेस चल्दैछ यो हाम्रो चियाबारीहरूको, त्यसको एकदमै हामी खिलाफमा छौँ। हामी यही भन्छौँ म्यानेजमेन्टले गर्छ भने ठिक छ, तर प्राइभेट कम्पनीजहरू are not allowed. हामी लास्टसम्म हामीले हाइकोर्टमा पनि पिटिसन फाइल गरिसकेको छौँ। यसको लागि हामी सुप्रिम कोर्टसम्म जान तयारी छौँ। र जति नै हिल्समा टी गार्डनहरू छ है, ट्रेड युनियन्सहरू छ, उहाँहरूलाई पनि हामी नम्र निवेदन गर्छौँ, यो चाहिँ प्रिसिडिङ भएर जान्छ। यो रङ्नित चिया बगानको जुन यो उस छ, यो मेलाफाइड इन्टेन्सन छ जुन यो उसको प्रोप्राइटरको, यदि भोलिको दिनमा यो सक्सेस भएर गयो भने अरू कमानहरू पनि जस्तै हाम्रो बडा पताबुङहरू भयो, फुप्सेरिङ भयो, तल बदामताम टी स्टेट भयो, पान्नाम टी स्टेटहरू भयो, सम्पूर्ण टकभर almost all the tea gardens of the hills will face the same consequences, यस्तै कन्सिक्वेन्सेस फेस गर्छ। र हामी भोइस रेज गर्दैछौँ, भोलिको दिनमा यसले विराट रूप लिएला है, यसले आन्दोलनको रूप लिएला। त्यसै कारण तपाईँहरूलाई अवगत गराउँदै हामी यही भन्नु चाहन्छौँ, सपोर्ट रङ्नित टी स्टेट। जुन आज सम्पूर्ण रङ्नित टी स्टेटको जनता उठेको छ, सपोर्ट देम है। तपाईँहरूकोबाट हामी जुन सपोर्टको आशा राख्दै आजको जुन यो हाम्रो प्रेस मिट छ है, गभर्नर साहबसँग एकदमै राम्रो हाम्रो उस भयो, मिटिङ भयो र उहाँलाई पनि हाम्रो सम्पूर्ण गाउँको पक्षबाट धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूबाट हामी बिदा लिन चाहन्छौँ। धन्यवाद।